हेलो फ्रेन्ड्स, नमस्ते, welcome back to my channel Nepali YouTuber Urmila. So साथीहरू, म चाहिँ घर जाँदैछु, यानि अर्घाखाँची अर्घातोस बाईगाउँ जाँदैछु म। सो अहिले चाहिँ तमघास, हिजो राति म तमघास आइपुगेँ। तमघासबाट चाहिँ म र मेरो जेठानी दिदी हामी घरतिर जाँदैछौँ कुलपूजामा।
कुलपूजामा।
डिक्की हालिदिनु।
साथीहरू, यो चाहिँ तमघास बजार हो। सो यो चाहिँ बिहान बिहान मर्निङको टाइम हो। यतिखेर 7 बज्दैछ, लगभग 7 बज्दैछ। अनि पसलहरू खुल्दैछ, बिस्तारै बिस्तारै सपहरू खुल्दैछ। सो हेर्दै जानुहोस् है, बाटोको मैले भिडियो गराउँदै जान्छु, हजुर पनि हेर्दै जानुहोला हाम्रो गाउँ जाने बाटो।
जालीभित्र
झोला हाम्रो घर। Welcome भन, welcome, welcome भन।
फेरि ल्याउँछन् पाठो हेरी बल्ल ढिलै हुने यो जाउँ न त हामीलाई अस्ताएको।
हामीलाई लिन आउँदैछन् कि क्या?
चाँडी आएपछि क्या नपरौ
भन welcome हाम्रो बाईगाउँ अर्घाखाँची।
welcome भने मैले त welcome त आयो welcome by गाउँ होला, ल आउनुहोस्, स्वागत छ भन्ने जानुहोस्।
ल
हिजो क्यामेरा यहाँ कस्तो
हेलो हेलो भन, यसरी गरेर के हेलो हेलो।
Hello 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 hello.
मेरो आमाको च्यानललाई भन सब्सक्राइब गरिदिन भन न।
त्यस्तो डराउने होइन कपाल खोचेर।
म को हुँ? आमा हो कि आन्टी हो?
आमा।
हो र, म बुढी छु। किन आमा भन्छौ त? आन्टी भन। यो हाम्रो घर। हो, मेरो छोराले पूजा गर्दैछ नि।
यहाँ भित्र कहाँ बनाउनु ल मैले बनाउनु आन्टी, त्यो तपाईँ
मूल घर जाने दिदी, जानु हो र? आबै आउनु दिदी।
माथि जानु।
अब हामी मूल घर जाँदैछौँ होइन, हाम्रो न्यौपानेको मूल घर जाँदैछौँ। अनि त्यहाँ चाहिँ मूल पाठो ल्याउँछन्, अनि उहाँ चाहिँ हामीले पूजा गर्छौँ त्यो पाठोको। अनि त्यसपछि कुल्यानको मन्दिरमा जाने हो। हिँड्नै सकिँदैन। हजुर हजुर, आउनु। हाम्रो गाउँमा हाम्रो दिदी
म पनि कर्णाली प्रदेशकी मान्छे हो।
हाम्रो
यहाँकी मान्छे नहटाएर कर्णाली प्रदेशमा गएको हो क्या। मान्छे त यहीँको है।
Hello aunty.
कोही गुल्मी गएर बसेका छन्, कोही रूपन्देही, कोही पन्जाब गएर बसेका छन् एकैचोटि।
ए साथी, पन्जाबको साथी यता फर्किए पनि हुँदो हो त। हुन्छ, हेर्नु न ल।
पन्जाब। हामी चारजना देउरानी जेठानी हिँड्दैछौँ र अगाडि नाति नातिनाहरू र क्यामराम्यान चाहिँ हाम्रो जेठी बुहारी बनेकी छिन्। सो बुहारीलाई पनि म एकछिनमा देखाउने छु क्यामराम्यानलाई। यही हाम्रो मूल घर हो। हेर्नु साथीहरू, पाठो पनि आइसकेको छ, मूल पाठो। अब यसलाई पूजाहरू गर्नुपर्छ।
त्यतापट्टि तल जानेको होइन र?
त्यसो भए जाम, उही जाम, त्यसो भए सबै जाम, उहाँको पाठो लिएर त्यहाँ लिएर।
होइन ऊ भयो के कुरो के भयो भने पहिलो पाटो यो गराएर।
कृष्ण, कृष्ण। अब हामी मूल घरबाट निस्केर आफ्नो घर जाँदैछौँ। उहाँ चाहिँ हामी पूजाको सामग्रीहरू तयार गर्छौँ र कुल्यानको मन्दिरमा जाने तयारी गर्छौँ। नै हाम्रो कुलपूजा,
हाम्रो विशेष गरेर यो कुलपूजा छ न्यौपाने बन्धुहरूको। यो छत्रदेव 7 अर्घाखाँचीको बाहीगाउँमा न्यौपानेहरूको कुलपूजा छ। आज हामी त्यही सन्दर्भमा जुटिरहेका छौँ। हिजो गौरो पूजा गऱ्यौँ र आज अब कुलपूजा हुँदैछ। तपाईँहरूलाई प्रत्येक दृश्य देखाउँदैछौँ, हेर्नुहोला Urmila YouTube channel.
Okay,
subscribe गरिदिनलाई
ल सब्सक्राइब गरिदिनु होला।
Like, सब्सक्राइब, सेयर गर्न भनी नभुल्नु होला।
के भन्ने अरू छिनमा
तपाईँहरूले पल पलमा छिनछिनमा नयाँ नयाँ अपडेटहरू थाहा पाउनुहुनेछ यो च्यानलबाट।
यो कुकमेनको हो कि होइन र?
सबको हो।
हो।
अब चाहिँ हामी घर आइपुग्यौँ र यहाँ जेठाजु दाईको दुईटा नातिहरूको यो कुलमा दिने पाठो हो, पुत बढाइ भन्छौँ हामीले। सो अब यही पाठोको पूजाआजा गर्ने हामीले पनि। अब हाम्रो घरको पाठो
यो हेमन्तको पुजबाडाइ,
हेमन्तको पुत बढाइ।
नयनको र।
अनि धुप हाल्ने तिमीले हाल्यौ गर्यौ हो र।
यो बाटो केलाई बाहिर बाने
अब हामीले जेठाजु दाईको घरमा यो पुत बढाइको हामीले पूजा गर्दैछौँ। पाठोको पूजाआजा गरेर अनि त्यसपछि हामी पूजाको सामग्री लिएर कुल्यानको मन्दिर जाने हो। साथीहरू, भिडियो स्किप नगरिकन हेर्नुहोला र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। सो अब चाहिँ हामी यो पूजा सामग्री लिएर कुल्यानको मन्दिरमा जान्छौँ। यहाँ अगरबत्ती, घिउ, फल, चामल, चामलको पिठो, बत्ती होइन, ध्वजा, यो सबै छ र हामी जाँदैछौँ। देउरानी, जेठानी अनि बुहारी हामी सबै चाहिँ अब कुल्यानको मन्दिरमा जाँदैछौँ। आउनुहोस् है तपाईँहरू पनि हामी सँगसँगै। सो यहाँ हामी आइपुग्यौँ। यहीँ छ हाम्रो कुल्यानको मन्दिर र हामी यहाँनिर सबै सामग्रीहरू दिन्छौँ चढाउनका लागि। पूजाआजा हुन्छ साथीहरू र आउनुहोस् है, सबैसँग रमाइलो भेटघाट भइरहेको छ। हामी के गफ गर्दैछौँ, कसो गर्दैछौँ, रमाइलो सबै आउनुहोस् है हेर्नका लागि।
उहीँ हुनुहुन्छ।
लाइनमा लाइनमा ल हाम्रै उर्मिला न्यौपाने। ल ए यता फेरि आउनु बा, ल ल ल ल ल। ल आन्टी
हाम्रो कुलपूजा हुँदैछ।
कुलपूजा विशेष
यो बुहारी हाम्रै जेठी बुहारी, यो बुहारी, यिनी पनि बुहारी हुन्।
जेठीबारी आँखा झिम्काउँछिन्। अरू बोलाउनै पर्दैन, न्यौपाने भन्नै परेन।
त्यही त नि। यहाँ हामी लाइनमा बसेका छौँ, नम्बर वाइज, नम्बर वाइज भनेर नाम, नम्बर होइन नामसित है। उर्मिला न्यौपाने कतिखेर आउँछ? मधु न्यौपाने। यस्तो रमाइलो छ हाम्रो गाउँमा। घाम लाग्छ मजाको। त्यहाँ जम्मा गर्ने हो यो चिज, उहाँ चढाउने हो, उहाँ दिने हो। चढाउनु त कुलको मन्दिर त्यहाँ छ हाम्रो। हामी पहिला लाइन लाग्यौँ, लाइन वाइज हुन्छ भनेर त्यहाँबाट नामसित बोलाउने भनेर फेरि यता आयौँ।
यहाँ चाहिँ हामीले ल्याएको पूजा सामग्रीको जस्तो कि घिउ अनि फलफुल, चामल हैन, चामलको पिठो, यो सबै चिज चाहिँ यहाँ दिएर यहाँ सबै जम्मा हुँदैछ र यसको प्रसाद बन्नेछ साथीहरू। र अगरबत्ती अनि ध्वजाहरू चाहिँ हामीलाई दिएर अनि हामीले चाहिँ यहाँ राखेका छौँ पूजा गर्नका लागि। सो यो चाहिँ हाम्रो कुलको मन्दिर हो साथीहरू, कुल्यान मन्दिर यही हो। र कुल्यान मन्दिरलाई यसरी सजाइँदैछ पूजाका लागि।
उर्मिला आन्टीका चलाउन जान्दैनन् के? उर्मिला आन्टीका चलाउन जान्दैनन्।
भान्जा दाइले लगाइदिएको थियो, अहिले जाउ अक्षतानी सुरु भएछ।
त्यही त नि,
जाउ
सोधेर आऊ न, सोधेर आऊ न।
ए सोध्ने त्यहाँबाट यहाँ खबर ल्याइदिने। ए
सासु, I'm सासु।
के
आगो
बाँदर त्यो हाम्रै घर जाने थियो त्यो पनि।
आउ टिको लाउने दुई हान्छ कि भाइ।
भिडियो बनाउने, टिकटक बनाउने, रिलमा राख्ने।
लगाइदिनु भयो।
नानी बा त्यही बस्नु टिको लिएर।
अहिले लाउने अरे, पूजा भ्याइएर लाउने अरे, पूजा भ्याइएर लाउने अरे।
हजुर, अलि नलाउने, अलि नलाउने।
त्यति लगाइदिन, अझ पूजा भ्याएर लाउँला बस।
ए ए ए भयो भयो, होइन पूजा भ्याएर अरे। ए मेरो बा कत्रो म भन्दा नि ठुलो रहेछ।
ठुलो भए त कहाँ हुन्छ? मुली पाठो भने मुली पाठो हो पऱ्यो।
यहाँ हामीलाई लगाइदिन हुन्छ कि हुन्न? को हुनुहुन्छ?
लगाइदिनु
खै मलाई पनि चिनेन, को हुनुहुन्छ? ए
सुकिसक्यो टिका पनि।
के हुन्न, टिका त छ नि, छैन?
दिदी यहाँ हो कि तिम्रो र मेरो एउटा बनाउनु छ के, टिकटक बनाउने हो के, कता बनाउने होला दिदी?
के बनाउने हो कता गएर? यिनी हाम्रो पोखराकी देउरानी हो।
हामी देउरानी जेठानी हौ,
यी बाटा बाटा खुब नाच्छिन् पोखरा फेस्टिभलमा,
फेस्टिभल आछ फेरि जाने हो।
बाटा बाटा नाच्ने हो हामी। हेर्नु है पोखरा फेस्टिभलवाला भिडियो हेर्नु होला सबैजनाले, हामी कस्तो नाचेका छौँ पोहोर परारको भिडियो।
आज विशेष कुल पूजाको उसमा भेटघाट भएछ हाम्रो देउरानी जेठानीको।
अब हामी नाच्ने हो। यो हाम्रो कुलको मन्दिर हो। हामी यस्तै यस्तै बेलामा भेट हुन्छौँ, अरू त्यस्तै हो, त्यस्तै हो।
त्यस्तै हो। अरू के भन्नु छ भन्नु?
र सबै व्यस्त छन्, कोही भिडियो बनाउनु व्यस्त छन्, कोही व्यापार गर्न व्यस्त छन्, यी व्यापार गर्न हो व्यापारी,
ल अब नाच्न जाने है दिदी।
कोही भोला खानामा व्यस्त छन्।
साथीहरू, अब चाहिँ पूजा गर्ने बेला भयो होइन, मतलब पाठोहरू चढाउने बेला भयो, पाठोको पूजा गर्ने बेला भयो। जस्तो कि हाम्रो न्यौपाने कुलमा त्यही परम्परा चलिआएको छ सुरुदेखि नै र त्यही परम्परा निभाउँदैछौँ होइन। र यहाँ हेर्नु, हामीले चाहिँ अघि प्रसादको रूपमा चामलको पिठो हामीले दिएका थियौँ, यो चाहिँ यहाँ प्रसाद बन्दैछ र यो यसरी नै यो प्रसाद बन्छ। अनि यहाँ अब कार्यक्रम सबै सुरु छ, अघिदेखि नै सुरु छ। सो म बिस्तारै बिस्तारै हजुरहरूलाई सबै भिडियो देखाउँदैछु। अब यहाँ पाठोको पूजा हुँदैछ, बट मैले यो बलि दिएको चाहिँ मैले भिडियो बनाइनँ, किनभनेपछि मैले हेर्नै सकिनँ र मलाई भिडियो बनाउन पनि मन लागेन साथीहरू। सो मैले यो बलि दिएको चाहिँ भिडियो बनाइनँ। त्यस अघिको चाहिँ हामीले कसरी पूजा गर्छौँ, पाठोको के के गर्छौँ, त्यो चाहिँ मैले भिडियो बनाएकी छु, हेर्नु होला है साथीहरू।
हामी घर आएका थियौँ एकछिनको लागि, फेरि बोलाए दाइहरूले, अनि अब टिको लाउन जाने हो।
कति क्लासमा पढ्छु? थोरै भयो
केही भएन।
एकैवटा भनिदिनु परेन। अभ्यास कमसेकम शतम शतम। तपाईँ बुटबाट आउनुभएको?
यता छ क्या बुटोलको?
ए आराम हुनुहुन्छ कि होइन?
ठिकै छ नि।
तुमसतिर पनि सबजना एक्लै अँ एक्लै आउनुभएको तपाईँ?
मम्मी पनि आउनुभएको छ? खै
दाइ आउनु भएन?
ल मन्त्र फुक्नु छिटो।
अभ्यादन शतम शतम नारायण
खै त मम्मी यतै हुनुहुन्छ यही एरियामा? ए ए ए बिजी।
ए कुरै छोड्नु।
भात त धुर्नलाई भन्ने प्रसाद खाइयो, अब डोरो बान्नलाई।
छैन, पानी छैन।
त्यहाँ बाल्टीमा ठिक कस्तो पानी ल। जल्दी जल्दी
बानेको हो न यता, बानेको हो न यता हो के?
भयो, धेरै मोटो त बाँध्न पर्दैन।
बानेको भएर यता जाने।
तिमी कार्यक्रम सुरु जारी राख के आफ्नो, फेरि क्या बेरेक गर्छौ? होइन मलाई त उहाँले कहाँ बुहारीले बाँधेर हुन्छ, बुहारीले त बाँधेर हुन्न।
ल
अँ छोराछोरीलाई बाँध्दा ल त्यो त फुस्किन्छ भर्खरै त्यत्रो गरेर। जल्दी गर, जल्दी जल्दी
उर्मिला आन्टी थियो तपाईँको नाम?
भाउजू।
चिनेको।
प्रसाद ल्याउनु त।
ल नि मेरै छोरा भाव होइन।
ए ल प्रसाद। तिमीलाई मैले भनिदिन्छु। हो के म जानेछु।
बसेको के?
नयाँ नबद्दु बलि राजा भनेर बाँध्नुपर्छ के?
आजको होइन नि त।
कहिलेको हो त? त ठिकै छ, रक्षा सूत्र बाँधिदिन्छु नि त। कुन हो त? कुलदेवताले रक्षा गरून् भनिदिन्छु।
आत्मा आत्मामा कुलदेवताले रक्षा गरून् भनेर भन्ने।
ल ल्याउ बाँधिदिन्छु।
सो साथीहरू, कुलपूजापछि हाम्रो यो प्रसाद आयो, चामल पिठो भन्छन् यसलाई, र यो प्रसाद हामीले ग्रहण गर्दैछौँ। र यो मैले सब्जी बनाएकी छु घरमा र यो सब्जीसित मैले प्रसाद ग्रहण गर्दैछु। म र मेरो देउरानी भेजिटेरियन हुनाले गर्दाखेरि हामी दुईजनाले घरमा नै ल्याएर सब्जीसँग यो प्रसाद ग्रहण गर्दैछौँ। हामीले मासु खाँदैनौँ त्यही भएर, र अरू सबैजनाले कुलको थानमै नै प्रसाद ग्रहण गर्दैछन् साथीहरू। सो यो थियो हाम्रो न्यौपाने परिवारको कुलपूजा। र साथीहरू, यो मेरो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। Bye bye.